लुगाहरू चाहिँ लाएर नआइदिनु होला है।
अनि यहाँ फोटो खिचौँ न पहिला।
ल है, हामी चाहिँ अहिले बुद्ध सुतेको ठाउँ आइपुग्न लागिसक्यो।
ल भिडियो हान। त्यो अङ्कलसँग फोटो खिचौँ न एउटा।
अब हामी फोटो खिचेर भिडियोमा फेरि दोहोऱ्याइदिउँला है।
हेलो हेलो साकाना मुसी मुसी कोनिचेवा।
है
तल जानको लागि चाहिँ हामीलाई यस्तो एउटा नेपार्जिन भनेको अनि टक्क यस्तो दिएको छ। उयो के हो यस्तो भिडियो म्याप दिएको छ अनि चट्ट हामी जाँदैछौँ त्यहाँ चाहिँ।
नक्सा म्याप दिएछ हामीलाई। आज born in Nepal, तर जापानमा पनि बुद्धलाई चाहिँ धेरै मान्दो रहेछ है।
वाह,
जापानी बुद्ध देखेँ होइन, किन हो जापानमा यस्तो बुद्धलाई मान्ने?
अरू केही भन्न छ भन तिम्रो। पसिना त बवाल आएको छ साथीहरू।
पसिना त यी अब
नेपालमा जन्मेको बुद्ध आज हामीले सर्लकै जापानमा पनि देख्नु पाएको छ है।
यहाँ आएर बुद्ध कहाँ गयो कहाँ गयो भनेको छ, जापानमा आएर सुत्या रहेछ अहिले।
त्यही हो। शिव दाइले के भन्नु छ? ओ आउँछ ओइ, के भन्नु छ भन है। चट्ट पारामा हामीले देख्न सक्नुहुन्छ साथीहरू, गौतम बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मेको गौतम बुद्ध यहाँ आएर सुतेको रहेछ। चट्ट अहिले मस्त निन्द्रामा छ, अब एकछिनपछि उठ्छ होला।
यता नदेखाउनु मुख,
ल ल ल, ओके देश,
उयो पनि देखाउनु, दाइलाई पनि देखाउ।
ओके ल ल हाम्रो दाइ ल देखेँ देखेँ देखेँ।
दाइ सब्सक्राइब गरिदिनु रे उसको च्यानल है, सब्सक्राइब गरिदिनु रे।
ल भ्लगमा ल केटाहरूलाई स्वागत छ। हस् ल ल केटा ल,
ल हुन्छ हामीलाई
हामी चाहिँ चट्ट पारामा उता घुमेर आएर चट्ट खाजा खाने पानी हुँदैछ केटाहरू यता चट्ट पारामा।
मान्नुपर्छ।
फेरि फेरि भेटौँला,
यस्तो यस्तो राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला।
हामीलाई सब्सक्राइब गरिदिनु होला। Hello good morning guys everyone, ओहायो गोजाइमास। आज चाहिँ बिहानको 5:30 लगभग 6 बजिसकेको छ। चट्ट पारामा बिहानैमा चाहिँ आज नसुतिकन चट्ट भिडियो बनाउन आएको, दामी लाग्यो साइड भ्यूहरू। आज धेरै समयपछि मेरो भ्लग आइरहेको छ। हजुरहरूले आजभोलि भिडियो हेर्नु पाएको छैन, अब लङ टाइम पछि भिडियो आइरहेको छ। के कस्तो लाग्छ भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। यसको यो साइडको भ्यू देखेर बबाल लाग्यो बिहानै। अहिले चाहिँ लगभग 6 बज्न खोज्यो। चट्ट पारामा भ्यू चाहिँ दामी आइरहेको छ। चट्ट आज भिडियो बनाउनु लागिरहेको छ साथीहरू। यसको आजको दिन कस्तो हुन्छ म भिडियो बनाउने कोसिस गर्छु। बिहानैबाट भिडियो सुरु भइरहेको छ, लास्टसम्म भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। चट्ट पारा साथीहरू, म चाहिँ अलि रुमबाट यता आएको हो, रुम मेरो अलिक पर पर्छ। चट्टमा चाहिँ यहाँ खतरा लाग्यो क्या भ्यू आज बिहानै, अनि त्यही भएर भिडियो बनाउन आएको। सब ठिकठाक चलिरहेको छ मेरो यतातिर चाहिँ। तपाईँहरूको के चलिरहेको छ कमेन्ट गरेर भन्नु होला। चट्ट पारा हाम्रो चाहिँ यतापट्टि साइडमा चाहिँ ताकेसिता, फुकुओकाको ताकेसिताको स्टेसन पर्छ यतापट्टि चाहिँ। चट्ट पारामा यस्तो छ बिहानै भ्यू चाहिँ यस्तो छ। चट्ट पारा म चाहिँ माथि, अब माथि अहिले हामी चाहिँ 8 तलामा बसिरहेको छ साथीहरू। चट्ट पारा म अब 9 तलामा गएर 9 तलाकोबाट देखिने भ्यू पनि देखाउने कोसिस गर्छु बिहानै। चट्ट पारामा यस्तो देखिन्छ है बिहान 5:30 लगभग 6 बजेर म हेर्छु यता कति बज्यो, ठ्याक्कै 6 बजिसकेको छ साथीहरू, ठ्याक्कै 6 बजेको छ। चट्ट पारामा यस्तो छ यहाँ भ्यू चाहिँ 9 तलाबाट देखिने भ्यू है साथीहरू। चट्ट पारामा यो 9 तला हो हाम्रो बस्ने, यो फ्ल्याटको 9 तला हो यो चाहिँ। यस्तो बबाल भ्यू देखिरहेको नि बिहानै। चट्ट भिडियो गरौँ नगरौँ भनेको फेरि भिडियो बनाऊँ जस्तो लागेर चट्ट पारामा राम्रो भ्यू लाग्यो, अनि त्यही भएर यस्तो भिडियो बनाइरहेको छु साथीहरू। चट्ट पारामा यस्तो छ भ्यू चाहिँ, खत्रै आइरहेको छ भ्यू चाहिँ। चट्ट यति नै हो। आज के हुन्छ लेट्सको, अब म रुममा जान्छु। मेरो रुम चाहिँ अलिक तल 8 तलामा हो। चट्ट म यता चाहिँ भिडियो बनाउनको लागि आएको थिएँ। अब एकछिनमा म अब कता आज मेरो बिदा छ, चट्ट म आज कता घुम्न जान्छु थाहा छैन। म आज घुम्न आएको भिडियो पनि बनाउने कोसिस गर्छु साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु होला। साइड भ्यू हेर्दै चट्ट पारामा म रुम जान्छु। रुम गएर अब म रुम पछि एकछिनमा बाहिर घुम्न जाने बेला टक्क भिडियो बनाउँछु। यसको ल चट्ट पारामा केटाहरू चाहिँ बाहिर आइसक्यो है। हेलो हेलो गर्दै केटाहरू, ल आज भलग आउँछ नि त फेरि।
केमा जाने हो?
रेलमा जाने हो। चट्ट पारेर हामीहरू बाहिर निस्केको छौँ। अब चट्ट घुम्न गइन्छ।
पुग्छ।
वहीँ जान्छ, वहीँ जान्छ रेल, वहीँ जान्छ हौ,
रेलमा कस्तो नेपालीमा यार, रेल
कहाँ भयो भने
वहीँ सासागुरीमा पुग्छ।
रेलमा जाने हो।
चट्ट अब जान्छौँ हामी, जाउँ न त अब।
ट्रेन भन्नु न, ट्रेन कहाँ रेल यार।
हो त यार, जापानमा हो त यार।
आइनु
देन्स्यामा जाने, आइन जाँदैन, आइन काम छ। खै कतिखेर काम हुन्छ उसको। अर्को ऊ आज ड्राइभिङ लाइसेन्सको छ अरे।
मेरो मुख आइरहेको
वे नाइस लेभलको भ्यू छ है साथीहरू। चट्ट हामी जाँदैछौँ, अब रेलमा चढ्छौँ। यहाँ हामी रेल चढेर जानुपर्ने हुन्छ। Let's go, के कस्तो हुन्छ सब देखाउने बाटोमा आज देखाउने हो। Let's go. Finally साथीहरू हामी चाहिँ रुमबाट निस्केर यहाँ स्टेसनमा आएर बसिरहेका छौँ। चट्ट लाएर हामी चाहिँ रेल कुर्दै हो, केटाहरू यता छ। चट्ट रेल कुर्दैछौँ साथीहरू। चट्ट यहाँबाट जानुपर्ने हुन्छ हाकाता, अनि त्यहाँबाट 4-5वटा स्टेसन पर गएर चट्ट सासाबारी पुग्नुपर्ने हुन्छ। उहीँसम्म जानेवाला छौँ। लास्टसम्म हेरेर इन्जोय गर्नु होला। चट्ट पारामा सासागुरी आइपिन लाग्यो हामी चाहिँ। खतरा छ यार गाउँ त, जङ्गल त नेक्स्ट लेभलको छ। रेलमा छौँ अहिले हामी चट्ट पारामा। ओए कस्तो बवाल भ्यू आइरहेको त। ओए जङ्गल होइन, जङ्गल कस्तो बवाल आमा। चट्ट केटाहरू चाहिँ यता छ, रेलमा बसिरहेको छ, म चाहिँ भिडियो गर्न आएको। ओए नेक्स्ट लेभलको छ। ओए यहाँ त सुरु मार्ग पो रहेछ यार। फर्स्ट टाइम सुरु मार्ग छिर्यो यार। नेक्स्ट लेभल, नेक्स्ट लेभल खतरा जाँदा रहेछ त। तोप छ बाटो त, भिडियोमा राम्रै आइरहेको छैन। सासागुरी भन्दा उता दुई स्टेसन उतातिर चट्ट गौतम बुद्धको मूर्ति साइडमा घुम्न आइरहेको छ। कस्तो बवाल छ नि यार भ्यू, नेक्स्ट लेभल छ, नेक्स्ट लेभल। कस्तो बवाल छ यार। एक स्टेसन उतापट्टि होइन, चट्ट बाह्रमा हाम्रो चट्ट बाह्रमा हामी अब एक स्टेसन उतापट्टि टक्क आइसकेको छौँ। फाइनली आइपुग्यो साथीहरू चट्ट बाह्रमा हामी चाहिँ सर्लक्क आइपुग्यो। अब यहाँबाट जानुपर्ने हुन्छ। हामी गौतम बुद्धको मूर्ति भएको ठाउँमा आज घुम्न आइरहेको छौँ। के भन्छ त्यसलाई, सासागुरी भन्छ कता? यता निस्किने, कता निस्किने, कता निस्किने एउटै त लाइन।
त्यताबाट होला निस्किने।
अब चट्ट हाम्रो टिकट छ, टक्क टिकट काटेर आएको थियौँ। अब हामी यहाँ सर्लक्क जान्छौँ अनि बाहिरतिर गएर भिडियो खिच्छ है त साथीहरू। ओए केटाहरू आइपुग्यो है हामी। कहाँ आइपुग्यो हामी?
टेम्पल हो कि यो टेम्पल
टेम्पल हो, यताबाट जाने जस्तो लागिरहेको है मलाई चाहिँ। चट्ट बाह्रमा हामी चाहिँ सासाबारुको यो गौतम बुद्ध घुम्न, गौतम बुद्धको मूर्ति घुम्न आएको। कहाँनिर हो ठ्याक्कै थाहा छैन, अब बाटो पहिलाउँदै जानुपर्ने हुन्छ। दाइ म्याप हेर्नु नि त, यस्तो छ है, एकदम खत्रै जङ्गल रहेछ। अब हामी यहाँबाट आरबित्ती गरेर जानुपर्छ हिँडेर। यहाँ म्याप रहेछ त, हेरौँ त।
ए एक मिनट, 170 मिटर।
170 मिटर अब चट्ट यतातिर जङ्गलतिर हुनुपर्छ क्या। ल के किन त केटा एउटा
लसुनहरू होला नि त, किनौँ न ल।
चट्ट पारामा यस्तो छ माहौल। यो चाहिँ स्टेसन हो, यस्तो बवाल छ नि ठाउँ। फर्स्ट टाइम हो साथीहरू म चाहिँ है। आज बवाल रमाइलो हुनेवाला छ। चट्ट पारामा त गएर भिडियो सिडियो बनाउनु पर्ने हुन्छ सर्लक्क। Let's go. अब हामी जङ्गल साइडमा जान्छौँ। केटाहरू सर्लक्क हिँड्दा छ है। आमामा कस्तो बवाल हो र जङ्गल त। ल हामी माथितिर जान्छौँ, राम्रो राम्रो ठाउँमा भिडियो गर्दै जान्छु साथीहरू। राम्रो राम्रो ठाउँमा भिडियो गर्दै जानुपर्ने हुन्छ। ल चट्ट पारामा हामी चाहिँ सासागुरीमा हिँड्दैछौँ। अगाडि दुईजना केटाहरू हिँड्दैछ, यहाँ सञ्जीव छ। अब सञ्जीवले टक्क लाएर भिडियो बनाउँछ।
म बनाउनु
भिडियो अब सञ्जीवले कति बनाउँछ भन्ने अब थाहा छैन, बनाउनु ट्राई गरेन, उसले पनि ट्राई गरेँ भन्ने है सञ्जीवले।
बनाउनु क्या।
चट्ट हामी चाहिँ अहिले जङ्गल एरियामा छौँ। खतरा छ यो जङ्गल एरिया चाहिँ बवाल रहेछ। हामी जङ्गल एरियामा अब गौतम बुद्धको मूर्ति देखिसक्यौँ पर।
यतापट्टि न,
यो मन्दिर हो क्या यता यार?
यताबाट हो क्या जाने?
जिन्जे भाइ रेड बुल भाइ, रेड छ यार। केटाहरूले यस्तो भने यार, रेड बुल
सिकाइदिइरहेको छु खालि मलाई यसरी रेडमा चाहिँ हिँड्नु हुँदैन है अबदेखि।
यसरी रेडमा चाहिँ नहिँड्नु होला केटाहरूले। यो जबरजस्ती हिँड आयो, म एक्लै के बस्नु,
जबरजस्ती हिँडाएर फ्याट फ्याट हान्छ अहिले।
जबरजस्ती हिँडायो यार। अनि म अब नहिँड्नु मलाई रहेको थियो, केटाहरूले यस्तो छ है माहौल। ओइ दामी रहेछ। हामी सट्ट मन्दिर सन्दिर घुम्दै सर्लक्क पारामा जाँदैछौँ यसको।
तिमीलाई सिकाउ भनेर चाहिँ त्यस्तो देखाएको।
तर हामीले यस्तो गर्न नहुने हो, केटाहरू हिँडिहाल्यो रेड छ भन्यो भने त एक्लै के बस्नु।
यहाँ किनभने सुरज अब छैन जस्तो लाग्यो मलाई।
सट्ट यस्तो छ साथीहरू। यिनीहरू सबै गाउँ हो है साथीहरू। यसको यहाँ कस्तो कस्तो मन्दिरहरू, मन्दिर छ जस्तो है यहाँ त।
रियल गोल हान्न एउटा।
सट्ट केटाहरू यहाँ भेन्डिङ मेसिनमा चट्ट सामान निकाल्दैछ।
पानी छैन कि हाम्रो त पानी छ त।
यस्तो छ जङ्गल सङ्गल है। यस्तो है मन्दिर त। आज खतरा भिडियो जान्छ है साथीहरू, लास्टमा हेर्नु होला।
ल्याउ न,
के
निमुखा हान्नु पऱ्यो क्या।
निमुखा उसले निकाल्छ, निमुखा एउटा हान्नु त ल, त हान्नु क्या, म माथि गरिदिन्छु।
खै निमुखा ल्याऊ, एउटा हान्नु।
चट्ट
निमुखा ल्याउ त एउटा हाल्नु।
तिमुखाले एउटा हान्ने क्या, दुइटा हान्नुपर्छ।
ल्याउ नि त दुइटा हाल्नु।
ल खानु न खानु पहिला पानी, यस्तो गर्मी भइरह। यस्तो छ है साथीहरू। अब अलिकति माथि गएर म भिडियो बनाउँछु। अब यसको हामी चिसो चिसो किन्छौँ, गर्मी छ यसको साथीहरू।
ए यो के हो पानी त?
ऊ त्यो लेमनै देखाइरहेको।
ए ओके त्यस ल तिमी गर नि त भिडियो, यस्तो गर अनि यस्तै गर्ने यसरी। ल
खै त त्यो म बनाइदिन्छु।
खोइ त्यो ल अन्जाले बनाउनु,
ल आङ्गल बनाउँछ।
पहिला मलाई कस्तो देख्दो रहेछ हेरौँ न।
यस्तो यस्तो यस्तै गर्ने, यस्तो गर्ने बबाल आउँछ।
ओठ काटेको छ क्या मेरो यहाँ।
यस्तो लुगा दामी भने है।
यस्तो गर न आफैले हेर्नु मिल्छ क्या।
मलाई देखाउँदिनँ, तिमीहरूलाई देखाउँछु क्या बरु।
यस्तो गर्ने अनि चट्ट ल भिडियो भइरह।
यस्तो लुगाहरू चाहिँ लाएर नआइदिनु होला है।
ल ल फोटो भिडियो हान।
ल है, हामी चाहिँ अहिले बुद्ध सुतेको ठाउँ आइपुग्न लागिसक्यो।
त्यो अङ्कलसँग फोटो खिचौँ न एउटा।
यो अङ्कल चाहिँ हामी फोटो खिच्दैछौँ साथीहरू।
अब हामी फोटो खिचेर भिडियोमा फेरि दोहोऱ्याइदिउँला है।
सर्लक्क पारामा हामी जङ्गल जङ्गल आइसक्यौँ गाउँमा। चट्ट यस्तो मूर्तिहरू रहेछ यार यहाँ चाहिँ, फोटो भिडियो गर्नु पाइला नि है। यस्तो छ साथीहरू, यो जङ्गलमा खतरा खतरा रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। नेक्स्ट लेभलको छ भिडियो, केटाहरू भिडियो गर्न पाउँछ पाउँदैन। कस्तो बवाल बवाल छ साथीहरू यता चाहिँ पछाडि मूर्तिहरू। ओहो हो माछा, ओए नेक्स्ट लेभलको माछा रहेछ। ओए के हो र, त्यहाँ जान मिल्छ? कस्तो शीतल आइरह यार, कस्तो क्यामेरा उ भइरह क्या, कस्तो राम्रो यार ठाउँहरू। सर्लक्क पारामा साथीहरू देख्न सक्नुहुन्छ तपाईँले माछाको झलक। हेलो हेलो साकाना मुसी मुसी कोनिचेवा।
है
वा कत्रो बना यार यो त। ओए रियलमा त खतरा देखाएको छ यार, यो फोनबाट जस्तो देखे पनि रियलमा झन् खतरा देखाएको छ साथीहरू। तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ फुकुओका नजिकै परिरहेको छ। अब हामी माथि अझ मूर्तिमा जान्छौँ, त्यसपछि बबाल भ्लग हुन आउनेवाला छ साथीहरू। Let's go. ओए साथीहरू हामी गाउँमा आइसकेको छौँ है। गाउँमा तोप छ नि साथी, पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू। के हो यस्तो खतरा है, बबाल नेक्स्ट लेभलको लाग्यो मलाई चाहिँ। यो रियलमा चाहिँ खतरा देखिन्छ, तर यो फोटोमा चाहिँ अलिकति भास आइरहेको साथीहरू। I hope राम्रै होला भन्ने लागिरह। मलाई अहिले नमस्कार नमस्कार गरिरह साथीहरू। नमस्ते कोनिचेवा। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ क्यामेरा यो भिडियो गर्न फोटोको फिल्टर पनि पाउँदैन, तर मैले चाहिँ बाटोमा हिँड्ने बेला सर्लक्क बनाइदिएको मात्र हो। बाटो बाटोमा यसो हिँडेको भ्लगहरू आउँछ साथीहरू। तर यहाँ चाहिँ नेचुरल खतरा लाग्यो है।
मैले 1 रुपियाँ हालिदिन्छु।
ओइ मेरो पनि हाल्नु पऱ्यो यार बाजे।
बाजे म आएन फोटो आउँछ है बाजे।
ओए के अरे फेरि भन।
बाजे म एन्फो पास है।
ल हाम्रो पर्सि अब रिजल्ट आउँदैछ एनफोको साथीहरू।
होइन, यहाँ चाहिँ पैसा चढाउने रहेछ होइन गाइस।
म नि एउटा बाजेले 1 रुपियाँ दिन्छ है।
अब यत्रो बाजेहरूलाई
ल त एउटा भिडियो गर त। म नि बाजेहरूलाई एक एक रुपियाँ
बाजे त
छ।
उयो बाजे खै, त्यो बाजे खै, त्यो बाजे
खै म बाजेलाई दिन्छु यार।
दारी भएको बाजे, म दारी भएको बाजे नि त।
ऊ त्यो तल रहेछ है बाजे भएको दाइ।
बाजेलाई त 10-10 रुपियाँ दिने हो मलाई। बाजेलाई चाहिँ अब यस्तो गरेर दिन्छु, अब जो जसले पाउँछ त्यो दियो। हेलो बाजेहरू हेर न, म बाजेलाई अब पैसा चाहिँ चढाउँछु, अब सबैले दिनु होला। बाजे सबैले बाँडेर दिनु है, फेरि झगडा गर्नु पाउँदैन नि।
हातमा पो दिने, फारेर दिने हो, कस्तो रहेछ यार।
भगवान्लाई चढाउने भनेको अब यत्रो
त्यसरी चढाएको त्यसरी हुन्छ त अनि?
चढाएको हो क्या यो।
चढाएको हो कि के गरेको?
मन सफा भएको
मैले हो कि ल
के सुरुम रहेछ? ओए सुरुम जस्तो छ है साथीहरू यहाँ चाहिँ। ओए नेक्स्ट लेभलको छ साथीहरू यता चाहिँ नेचुरल हेर भगवान्। वा नेपालको जस्तै रहेछ यार, खतरा लाग्यो मलाई त्यो। तपाईँहरू पनि आउँछ भने चाहिँ बबाल लाग्यो मलाई त यार, नेक्स्ट लेभल लाग्यो यार। ओए गइ नै छ यार, खतरा छ यार, सबै देखाउनु पर्ने धेरै चिज छ, तोप लाग्यो मलाई।
चढाएको होइन।
मलाई
सर्लक्क पारामा साथीहरू हामी चाहिँ भ्लग बनाउँदै मन्दिरमा घुम्दैछौँ। वा कहाँ गएको है?
भ्लग बनाइरहेको छु साथीहरू, टेन्सन हुन्छ तपाईँहरूले। वा सुगै नै मै यो त मूर्ति भित्रभित्र गुफा रहेछ साथीहरू। हामी यताबाट जाँदैछौँ गौतम बुद्धको मूर्तिमा। ए बाटो यही रहेछ त यार साथीहरू, बाटो यही पो रहेछ गौतम बुद्ध जाने बाटो। हामीले चिने होइन, जङ्गल जङ्गल जाँदैछौँ। यसको के कस्तो छ बाटो हेर्दै जाउँ है। गौतम बुद्धको मूर्ति अब बाटो त्यही छ नि होइन र? यही जस्तो लाग्यो, जङ्गल जङ्गल हिँडेको छौँ साथीहरू, ठाउँ चाहिँ थाहा छैन। चट्ट भिडियो बनाउन जाँदैछौँ जङ्गल जङ्गल। वा यता नि रहेछ यार, सबै ठाउँ गुफै गुफा रहेछ साथीहरू। हामी चाहिँ गुफा गुफा चढ्दैछौँ। वा गुफै गुफा छ यार जताततै। यता त देख्नुहुन्छ नाइस नाइस गुफाहरू छ। नेचुरल हो। ए यता त सासागुरीमा खतरा खतरा नेचुरल नेचुरल ठाउँहरू रहेको छ साथीहरू। अब हामी गौतम बुद्धको मूर्ति भएको ठाउँतिर जान्छौँ। यसको यता धेरै भिडियो गर्न नि मिल्दैन। सर्ट पारामा हामी चाहिँ गौतम बुद्धको मूर्तितिर जाँदैछौँ। त्यसको लागि चाहिँ हामी यस्तो मूर्ति हुँदै जानुपर्ने रहेछ। यस्तो यो सुरु मार्ग जस्तो रहेछ, सुरु मार्ग हुँदै जानुपर्ने रहेछ। केटाहरू अगाडि छ।
यहाँ चाहिँ यस्तो पाउँछ है
खै त यहाँ ल्याउ त। यहाँ चट्ट लाएर जानको लागि चाहिँ हामीलाई यस्तो एउटा नेपार्जिन भनेको अनि टक्क यस्तो दिएको छ। उयो के हो यस्तो भिडियो म्याप दिएको छ।
नक्सा म्याप रहेछ हामीलाई।
अनि चट्ट हामी जाँदैछौँ त्यहाँ चाहिँ सर जान्छौँ। के कस्तो हुन्छ
नो चार्ज, यहाँ पैसा लाग्दैन है गाइजहरू।
टिकट सिकट केही लाग्दैन हामीलाई, आउनु रेलमा आउनको लागि मात्रै लाग्छ।
4.5 वर्ष मात्र नि हो।
380 लाग्दो रहेछ हामीलाई साथीहरू रेलमा आउनु चाहिँ ताकेसिताबाट। ल त्यही अनुसार मिलाएर आउनु होला। ओए यहाँ पो रहेछ यो त यार।
चाहिँ किन ठाउँ हो यो चाहिँ होइन।
ओए यता जाने हो क्या? ओए माथितिर खतरा ठाउँ जस्तो जस्तो चट्ट पारामा जान्छ। यसको साथीहरू अगाडि गएर भेट्छौँ। चट्ट लाएर साथीहरू यता चाहिँ भिडियो गर्न पाउँदैन गौतम बुद्धको मूर्तिमा, त्यसैले म यहाँबाट भिडियो अलिकति चोट्टो मात्र बनाउँछु।
पहिले गइरहेको
त्यसैले अहिले भिडियो बनाउँदिनँ है, थोरै मात्र बनाउने हो। ओए यहाँ चाहिँ पाउँदो रहेछ फेरि भिडियो बनाउनु, सबैले भिडियो बनाइरहेको है साथीहरू।
Buddha was born in Nepal.
वाह
तर जापानमा पनि बुद्धलाई चाहिँ धेरै मान्दो रहेछ है। जहाँ पनि बुद्ध देखे होइन, किन हो जापानमा यस्तो बुद्धलाई मान्ने?
अरू केही भन्न छ भन तिम्रो। पसिना त बवाल आएको छ साथीहरू।
बस्दिन त यी अब
नेपालमा जन्मेको बुद्ध आज हामीले सर्लकै जापानमा पनि देख्न पाएको छ है।
यहाँ आएर बुद्ध कहाँ गयो कहाँ गयो भनेको छ, जापानमा आएर सुत्या रहेछ अहिले।
त्यही हो। सुरदाले के भन्नु छ? ओ आउँछ ओए के भन्नु छ भन है। चट्ट पारामा हामीले देख्न सक्नुहुन्छ साथीहरू, गौतम बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मेको गौतम बुद्ध यहाँ आएर सुतेको रहेछ। चट्ट अहिले मस्त निन्द्रामा छ, अब एकछिनपछि उठ्छ होला। केटाहरूलाई गर्मी भइरहेको यहाँ बस्छन्। यस्तै बस्दिउँ न त। ओ my God, वा यत्तिकै छ है साथीहरू। चट्ट पारामा गर्मी छ उडा, एकछिनपछि भेट्छु साथीहरू।
फाइनल्ली साथीहरू यहाँ भिडियो गर्न मनाइ छ, त्यति भित्र गर्न पाइँदैन। चट्ट पारामा हामी चाहिँ यहाँ भिडियो सिडियो अलिअलि फोटोसोटो खिचियो। त्यसपछि हामी बाहिर निस्किँदैछौँ। सर्लक्क पारामा अब खाजासाजा खान्छौँ। त्यसपछि ट्रेनमा फेरि हामी रिटर्न हुनुपर्ने हुन्छ। चट्ट पारामा बाटोमा चाहिँ यहाँ चाहिँ गौतम बुद्धहरूलाई चाहिँ एकदम धेरै नै छ क्या, प्रख्यातै छ यहाँ चाहिँ। के कस्तो छ र सन्दीप? गौतम बुद्धहरू कति छ यहाँ? ओ सन्दीप, गौतम बुद्ध त टन्नै छ यहाँ। गौतम बुद्ध त टन्नै छ नि यहाँ।
गौतम बुद्धको सन्तानहरू चाहिँ धेरै छ।
बुद्धको मूर्ति क्या, मूर्ति चाहिँ धेरै छ यहाँ। कहाँ माथि रह्यो? चट्ट यहाँ चाहिँ गौतम बुद्धको चाहिँ मूर्ति नै मूर्ति रहेछ। खत्रै लाग्यो अनि एक्सपेक्ट गरेको भन्दा नि खत्रै लाग्यो, रमाइलो भयो आज। अब हामी यसको फर्किँदैछौँ, के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। अब हाम्रो इन्डिङ भइसकेको छ। सर्लक्क फेरि रेल चढेर फेरि रुमतिर लाग्नु पर्ने हुन्छ। आज रमाइलो नै भयो, फोटोसोटो खिचियो। अब चट्ट पारेर जान्छौँ, अगाडि गएर भेट्छौँ यता एकछिन। फाइनल्ली साथीहरू यहाँ मन्दाथेरो यो चाहिँ स्टेसन हो। स्टेसनबाट यो बाटो हुँदै सर्लक्क पारामा ऊ त्यहाँ पर चाहिँ गौतम बुद्धको मूर्ति छ। यहाँ चाहिँ मन्दिर छ यतापट्टि चाहिँ एकदम रमाइलो ठाउँ छ। हजुर आउनु सक्नुहुन्छ, मलाई दामी लाग्यो, एकदम चिल ठाउँ छ साथीहरू। फुकुओका हुनुहुन्छ भने एकदम बोरिङ भएको छ भने चाहिँ चट्ट लाएर आउनु सक्नुहुन्छ यहाँ, एकदम दामी ठाउँ छ। एकदम बोरिङ भएको बेला चाहिँ एकदम आनन्द आउँछ साथीहरू, त्यसैले चट्ट पारेर आउनु सक्नुहुन्छ। सर्लक्क यस्तो चाहिँ भ्यू छ। अब हामी यहाँ स्टेसनमा आइसकेको छौँ। एकछिनपछि स्टेसनबाट हामी उता रुमतिर लाग्छौँ। यसको बाटोमा भेट्छौँ। आइसकेको छ। अब रेल चढ्नुपर्ने हुन्छ। यता पनि रेल, यता पनि रेल है, दुईवटा। ओए भिडियो भ्लग हान्दा यार, यस्तो भ्लग हान्दा रुक न रुक, युट्युबमा त सिधै भाइरल हो क्या तिमी। चट्ट पारा हामी अब यहाँबाट फर्किन्छौँ सर्लक्क पारामा। ओए यो रिसा होइन, यो भिडियो बनायो भने भ्लग हान्दा छु, चट्ट फर्किनु पर्ने हुन्छ।
यहाँ बस्ने
सर्लक्क पारामा बस्नु त। ओए के बोल्यो चट्ट यो रिसा है। भिडियो बनाएको
केटीहरू
हल्ला गर्नु पाउँदैन है, केटाहरू उता छ। अब हामी यहाँबाट सर्लक्क लगाएर फर्किन्छौँ साथीहरू। Let's go, हाँका त गएर भेट्छौँ हामी।
म त एक निन्द्रा सुत्नु यार।
दुई दिन सुतिन्छु त।
यता नदेखाउ न मुख,
ल ल ल ओके देश
उयो पनि देखाउ न, दाइलाई पनि देखाउ।
ओके ल ल हाम्रो त ए देखेँ देखेँ देखेँ।
दाइ सब्सक्राइब गरिदिनु रे उसको च्यानल है, सब्सक्राइब गरिदिनु रे।
ल भ्लगमा ल केटाहरूलाई स्वागत छ। हस् ल ल केटा ल,
ल चुम्चा मलाई
हामी चाहिँ चट्ट पारामा उता घुमेर आएर चट्ट खाजा खाने पानी हुँदैछ केटाहरू यता चट्ट पारामा।
मनपर्छ।
अब हाम्रो स्टार्टिङ हुन्छ है, आज घुमेको खाजासाजा खाएको छैन। ल ओके भ्लग यस्तै हो, अब एकछिनमा भेटौँला साथीहरू।
तिमी जान्नुहुन्छ नि एकछिन।
उता कता उवासीको हो यादै भएन। ल एकछिनपछि भेटौँला साथीहरू, बाबाई। केटाहरू खाएर भ्याउनुको लागि ल। चट्ट पारामा केटाहरूले सब भ्याइसक्यो है, केटाहरूले सब भ्याएर बसिरहेछ चट्ट पारामा। मनोकामना होइन, मनोकामनामा चट्ट आएको हामी नेपाली रेस्टुरेन्ट। चट्ट हिरोहरू यता छ। मेरो कस्तो आउँछ चल्दैन नि फेरि। चट्ट अब हामी यहाँबाट जान्छौँ। चट्ट खाएर टन्न भयो साथीहरू, अब लाग्ने हो यहाँबाट। साथीहरू सर्लक्क सकियो हाम्रो मनोकामना रेस्टुरेन्टमा आएको है चट्ट पारामा। यतापट्टिको बार त खत्रै छ है, तपाईँहरूलाई आउँछ हुन्छ नि। यो चाहिँ ताकुसितामा रहेको छ। ल चट्ट ओ नेक्स्ट लेभल छ मनोकामना रेस्टुरेन्ट चट्ट पारामा, नेपाली रेस्टुरेन्टमा है चट्ट पारामा है आउनु सक्नुहुन्छ। चट्ट पारामा यो आउनु सक्नुहुन्छ हजुरहरू। चट्ट हामी अब यहाँबाट निस्केको छौँ बाबा। अब हामी फेरि जान्छौँ यहाँबाट चट्ट पारामा। चट्ट पारामा हामी निस्केको छौँ साथीहरू, भन म भन्दिनँ। चट्ट पारामा हामी निस्क्यो है साथीहरू। अब रुमतिर लाग्नुपर्ने हुन्छ। टन्न अगाइयो, चट्ट घुमेर पनि आइयो। आज बिदाको दिन केटाहरू सबको बिदा हुन्छ, फेरि चारजना केटाहरूको, अरू त सब काममा छ। अनि हामी चाहिँ चट्ट लाएर घुमेर आएर खाजा खायो। अब गएर सुत्नु पर्ने हुन्छ रुममा। आजको भ्लग यस्तै भयो साथीहरू। नेक्स्ट भ्लग पनि बबाल बबाल आउँदैछ कन्टेन्टको साथमा, हेर्न नभुल्नु होला। ल आजलाई यति नै, बाबाई गाइस। फेरि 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 भेटौँला, फेरि फेरि भेटौँला।
यस्तो यस्तो राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला है।
हामीलाई सब्सक्राइब गरिदिनु होला, औँलाको नाकमा हान्नु होला साथीहरू।
कति कति ल अङ्जालाई देखाएर कति चाहिँ लाइक आउँदैछ ल ल लाइक। यो अङ्जा यस्तो बोल्छ कि यसलाई चाहिँ ट्विट बनाएर सर्लक्क पारामा यस्तो छ अहिलेको भ्यू चाहिँ। फाइनल्ली साथीहरू चट्ट दिनभरि घुमेर आइयो। चट्ट अहिले चाहिँ म रुममा आइसकेको छु। साथीहरू रुम पार्टनर भान्जा चाहिँ अहिले काममा गएको छ सबजना। आज मेरो काम थिएन, चट्ट घुमेर आइयो साथीहरूसँग। केटाहरू पनि आफ्नो रुममा गइसक्यो, म पनि अब रुममा आइपुग्यो चट्ट पारामा। अब रुममा गइन्छ, चट्ट भिडियो एडिट गरिन्छ। सकेसम्म आज भिडियो पेल्ने कोसिस गर्छु, नसके भोलिसम्म चाहिँ भिडियो आउँछ साथीहरू। लाइक सेयर सब्सक्राइब र सकेसम्म म भिडियो पेल्ने कोसिस गरिरहेको छु, तर यसो यसो अलिअलि बिजी भए जस्तो हुन्छ जापानमा त हजुरहरूलाई थाहा छ, त्यही भएर अलिकति भिडियो रेगुलर आउन सकेको छैन। त्यसैले गर्दा सकेसम्म भिडियो राम्रो बनाउने कोसिस गर्छु र अब राम्रो राम्रो भिडियोहरू कन्टेन्ट आउँदैछ। लाइक सेयर सब्सक्राइब गरेर राख्नु होला, त्यही भन्न चाहन्छु। अनि यो खतरावाला भ्यू छ नि यता, अनि यस्तो हेर्न सक्नुहुन्छ नाइसवाला भ्यू। अनि यति भन्दै आजलाई म हजुरबाट बिदा लिन चाहन्छु। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। Tata bye bye guys. Like share subscribe गर्न चाहिँ नभुल्नु होला। Bye guys.